सो हेलो एभ्रिवान, एसइईमा नन ग्रेड आएर तपाईँहरू चिन्तित हुनुहुन्छ भने नेपालको एकदमै पपुलर पेज फेसबुक पेज शिक्षाको अनुसार चाहिँ अब एसइईमा जतिवटा विषयमा नन ग्रेड आए पनि अब ग्रेड वृद्धि परीक्षा दिन मिल्ने भनेर चाहिँ भनेको छ र केही दिनमा चाहिँ यो अफिसियल रूपमा चाहिँ घोषणा हुन्छ भनेको छ। अब आश गरौँ, भर नपरौँ। र साथीहरू, तपाईँहरूले चाहिँ एसइई माध्यमिक शिक्षा परिषद एसइईको ग्रेड वृद्धि परीक्षामा सहभागी हुनको लागि चाहिँ अब तपाईँहरूसँग लगभग एक महिना जति पनि टाइम छैन। त्यही भएर त्यसको लागि चाहिँ तपाईँहरूले कक्षा सञ्चालनको लागि चाहिँ शिक्षा तथा मानवस्रोत विकास केन्द्रको चाहिँ अत्यन्त जरुरी सूचना रहेको छ। अब तपाईँहरूले चाहिँ रेडियो र टेलिभिजन मार्फत पनि ट्युसन क्लास लिन सक्नुहुन्छ। र योभन्दा अगाडिको प्रावधान चाहिँ के थियो भने नन ग्रेड आयो भने, एक विषयमा नन ग्रेड आयो भने साउन 18 गते चाहिँ ग्रेड वृद्धि परीक्षा हुन्छ। दुई विषयमा नन ग्रेड आयो भने चाहिँ साउन 18 र 19 गते ग्रेड वृद्धिको परीक्षा रहेको छ। र दुई विषयमा नन ग्रेड आउनेले मात्र ग्रेड वृद्धिको परीक्षा दिन पाउने भन्ने थियो। तर अहिले चाहिँ पछिल्लो समयअनुसार चाहिँ यो शिक्षा पेज अनुसार चाहिँ अब सबै विषयमा नन ग्रेड आएकोले पनि ग्रेड वृद्धि गर्न पाउने भन्ने कुरा रहेको छ। अब यो विषय के हो पछि नै म यही विषय फेसबुक पेज अथवा युट्युब च्यानलमा अपलोड गर्नेछु। तपाईँहरूले यो च्यानललाई चाहिँ फलो गरिरहनु होला। र तपाईँहरूको दुई विषय लागेको नन ग्रेड, दुई विषयमा नन ग्रेड आएको साथीहरूले चाहिँ साउनको 18 र 19 गते परीक्षा दिनु पाउनुहुन्छ र त्यसको लागि तयारी कक्षा सम्बन्धी चाहिँ मैले यो सूचना लिएर आएको छु। अब धेरैजना साथीहरूले त अहिले फिजिकली ट्युसन क्लास ट्युसन सेन्टरमा जोइन पनि गरिसक्नुभयो होला, कतिजना त स्कुलमै पनि पढाइरहनु भएको होला। तर पनि तपाईँहरूले चाहिँ यो रेडियो र टेलिभिजनमा आउने भिडियोहरू पनि हेर्नुभयो सुन्नुभयो भने तपाईँहरूले ट्युसन क्लासमा नबुझेको कुरा त्यहाँबाट बुझ्न सक्नुहुन्छ र रेडियो टेलिभिजनबाट नबुझेको कुरा ट्युसन क्लासमा बुझ्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूको लागि यो एक्स्ट्रा पोइन्ट हुनसक्छ। त्यही भएर यहाँनिर चाहिँ के भनेको छ भने स्कुलले पनि पठन पाठनको लागि सहयोग गर्नुपर्ने र त्यसको मूल्याङ्कन चाहिँ स्थानीय तहले गर्नुपर्ने भनेको छ 1 2 3 बुँदामा। तर तपाईँहरूले यो बुँदा खासै इम्पोर्टेन्ट छैन। म 4 नम्बर बुँदामा गएँ। 4 नम्बरमा के भनेको छ भने यस केन्द्रको NCED virtual www.youtube.com/NCED, तपाईँहरूले युट्युबमा सिधै NCED search गर्दा नै हुन्छ है साथीहरू। युट्युब च्यानलमा रहेको सामग्रीहरूको प्रयोग गर्न विद्यार्थीहरू एवं अभिभावकहरूलाई प्रोत्साहित गर्न हुन समेत अनुरोध छ। साथै नेपाल टेलिभिजन एवं रेडियो नेपालसँगको सहकार्यमा चाहिँ यस केन्द्रबाट सञ्चालन हुँदै आएको कार्यक्रमहरूलाई तपसिल बमोजिम एसइईको ग्रेड वृद्धि परीक्षामा सहभागी केन्द्रित गरी देहाय बमोजिम प्रसारण हुने भएकोले यी कार्यक्रमहरू हेर्न, सुन्न र त्यसबाट अधिकतम फाइदा लिन सम्बन्धित सबै विद्यार्थीहरूको लागि चाहिँ जानकारी समेत अनुरोध छ भनेको छ। तपाईँहरूले युट्युब च्यानल पनि रहेछ, तपाईँहरूसँग यदि इन्टरनेट एक्सेस छ भने चाहिँ युट्युबमा NCED search गर्नुभयो भने तपाईँहरूले चाहिँ त्यो भिडियोहरू पढ्न र हेर्न पाउनुहुन्छ। त्यसै गरी अब नेपाल टेलिभिजनबाट चाहिँ कति बजे चाहिँ प्रसारण कुन विषयको हुँदो रहेछ भन्दाखेरि बिहान 6 बजे चाहिँ अङ्ग्रेजी विषयको क्लास हुँदो रहेछ, 6:40मा गणित विषय, 7:20मा विज्ञान विषय र 7:55मा सामाजिक विषय हुँदो रहेछ। र साँझ पख भनेको 4:30मा सामाजिक विषयको क्लास हुँदो रहेछ, 5:10मा विज्ञान विषय, 5:50मा गणित विषय र 6:25मा अङ्ग्रेजी विषयको चाहिँ क्लास हुने रहेछ। र अब रेडियो नेपालमा सुन्नको लागि चाहिँ 5:15मा गणित विषय, 5:30मा सामाजिक विषय र 8:25मा चाहिँ विज्ञान विषय र 8:40मा चाहिँ अङ्ग्रेजी विषय रहेछ। विशेष गरी यो चाहिँ साथी जो आँखा देख्नुहुन्न उहाँहरूको लागि चाहिँ रेडियो एकदमै महत्त्वपूर्ण हुनसक्छ। र प्रसारण समय भनेको चाहिँ 2081 साल असारको 17 गतेबाट आजै भोलिबाट चाहिँ प्रसारण हुने रहेछ। र ग्रेड वृद्धि परीक्षा सुरुवात हुने अघिल्लो दिनसम्म चाहिँ यो क्लास सञ्चालन हुन्छ। र पुनश्च भनेको चाहिँ अन्तिममा यस कार्यक्रममा प्रदेश सरकार, स्थानीय तह, नेपाल शिक्षक सङ्घ, प्याप्सन, न्याप प्याप्सन, नेपालका पेसागत विषयगत सङ्घ संस्था, विषय शिक्षा क्षेत्रमा कार्यरत गैर सरकारी संस्था, नागरिक समाज, अभिभावक एवं सम्पूर्ण सरकारवालाहरूलाई समन्वय तथा एवं सहजीकरणको लागि समेत अनुरोध गरिएको छ भनेको छ। सो साथीहरू, यही भयो सेड्युल। तपाईँहरूले यसलाई चाहिँ टक्क स्क्रिनसट गरेर कपीमा लेखेर भित्तामा टाँसेर चाहिँ पढ्न सुरु गरिहाल्नु होला। समय कति पनि छैन। मेटेरियल्सहरू युट्युब, टेलिभिजन, रेडियोमा पनि रहेको छ। सो आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा चाहिँ यस्तै अन्य अपडेटको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है।